साहसको चुनौती।
ठ्याक्कै यो टपको त्यो घाँटी जस्तो, घाँटी जस्तोबाट सरर हिँडेर जानुपर्छ।
अलिकति मात्रै यो ठाउँ चाहिँ खाली भाग परिदियो दुईटा डाँडातर्फको।
हजुर।
आज हामी मकवानपुर जिल्लाका औधी रोचक ठाउँहरू पुग्नेछौँ। गन्तव्य भने लटारम्भेश्वर महादेव हुनेछ। आजको यात्रा भने हेटौँडाबाटै सुरु गर्नेछौँ र बीचका जानकारीहरू दिँदै नै जानेछौँ।
फास्ट ट्र्याक छ, फास्ट ट्र्याकको चाहिँ काम कति चाहिँ भयो भनेर पनि हामी हेर्नेछौँ। यसको चाहिँ प्रगति चाहिँ के कस्तो हुँदैछ त्यसको पनि जानकारी हामी दिनेछौँ।
नेपालकै ठुलो गढी मकवानपुर गढी पुग्नेछौँ। पृथ्वीनारायण शाहले कसरी मकवानपुर कब्जा गरे रोचक इतिहास बुझ्नेछौँ पनि।
उडेर पनि जाँदैनौँ, उडेर पनि जाँदैनौँ, कसरी भन्ने झुन्डेर जान्छौँ। यहाँबाट गढी चाहिँ जिप फ्लायर, जिप लाइनबाट जान सकिने अवस्था रहेछ। हाम्रो नेपाल एकीकरणमा चाहिँ यो भित्ताहरू चाहिँ साक्षी छ। त्यो एकीकरणको बखतको चाहिँ जुन प्रयोग भएको प्रविधि अहिलेको अवस्थामा पनि।
एउटै चट्टानको पहाड मकवानपुर राज्यको पहिलो संरक्षक ढुङ्गेगढी पुगेर यहाँको इतिहास बुझ्नेछौँ।
एउटा सिङ्गो ढुङ्गाको चट्टान बनेको छ, जसमा चाहिँ माथि माथि एक दुईवटा दुई चारवटा रुखका पोथ्राहरू त देख्न सकिन्छ। तापनि यो हाम्रो परापूर्वकालको सुनाइअनुसार यो एउटा सिङ्गो ढुङ्गोले बनाएको चट्टान हो भन्ने बुझिन्छ।
लडिन्छ है भाइ, लडिन्छ है, लडिन्छ। ओ तल झन्डै लड्यो त्यो भाइ।
म अहिले उभिएको जुन धरती छ यो धरती मुनि पनि सुरुङ छ र यहाँबाट यही अगाडिबाट सुरुङ निक्लिएर पुलमा जान्छ, पुलबाट उतापट्टि फेरि सुरुङै छ। अनि यो कस्तो हो भने
आजको हाम्रो गन्तव्य लटारम्भेश्वर महादेव। अचम्मको भूगोल कटेर पुग्नेछौँ हामी। डब्लु डाँडाको रोचक कथा इतिहास पनि बुझ्नेछौँ यहीँबाट।
राजाले दर्शन गर्यो भने राजा बाँच्छ, नभए राजा दुर्घटना भएर मर्छ भन्ने बानी आयो।
आजको भिडियो केही लामो पक्का हुनेछ, तर मनोरञ्जन, जानकारी र इतिहासले सरोवर हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु है त। पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्छु। म सचिन नेउपाने। यो देखिएको विशाल सहर हो हेटौँडा। नेपालको भित्री मधेस अर्थात् इनर तराईमा पर्ने उपत्यका हो यो। यस्तो उपत्यकालाई डन या डुन भनिन्छ, किनकि यो शिवालिक अर्थात् चुरे पर्वत र महाभारत पर्वत श्रृङ्खलाको मध्यमा पर्छ। दुई पहाडी श्रृङ्खलाको मध्यमा विशाल फाँट छ, त्यहीँ झपक्क बसेको छ हेटौँडा सहर। धेरै पहिलेबाट प्रसिद्ध सहरको रूपमा रहेको हेटौँडा मानवीय आवत जावतको केन्द्र पनि हो। नेपालको पहिलो राजमार्ग हेटौँडा भएरै काठमाडौँ छिरियो। त्यसपछि कान्ति राजपथ हेटौँडाबाटै काठमाडौँ जोड्न सफल भयो। त्यसपछि बनेको महेन्द्र राजमार्गले हेटौँडा छुनै पर्ने भयो। हाल त चुरे राजमार्ग अर्थात् मदन भण्डारी राजमार्ग पूर्वबाट आएर हेटौँडामै ठोकिन्छ। यस प्रकारले हेटौँडा एउटा हब बनेको छ। मानवीय आवतजावत र यातायातका दृष्टिकोणले सबैतिरबाट निकास यहीँ ठोकियो। नेपालकै सुन्दर सहरहरूमध्येको एक हो हेटौँडा। वरिपरि पहाडहरूबीच बसेको हरित नगरी हेटौँडा हाल त सहरीकरणले झ्याप्पै छोपेको छ। तापनि सहरीकरणलाई धेरै हदसम्म व्यवस्थित बनाउन प्रयास गरिएको छ हेटौँडामा।
ल अहिले हामी छौँ हेटौँडामा। हेटौँडा उपमहानगरपालिका एउटा ठुलो सहर र यो बागमती प्रदेशको त अहिलेको हिसाबमा चाहिँ राजधानी नै यहीँनिर हो। यो सहर चाहिँ ठ्याक्कै पहाडको फेदीमा बसेको विशाल वरदेखि परसम्म चाहिँ फैलिएको ठुलो सहर हामी देख्न सक्छौँ हेटौँडा। हेटौँडा रातभर नसुत्ने सहर पनि भनेर भनिन्थ्यो पहिले चाहिँ, किनभने यो महेन्द्र राजमार्गबाट चाहिँ यो रात्रि बसहरू चाहिँ यहाँको बस पार्क भएर जाने र रातभरि नै यहाँ चहल पहल हुने। अहिले पनि बस पार्क क्षेत्र त रातभरि नै जीवितै रहन्छ, चिया खाने पसल के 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 त्यहाँनिर चलायमान नै देख्छौँ हामी अहिलेको अवस्थामा पनि। र हेटौँडाबाट नै नेपालको सबैभन्दा पुरानो त्रिभुवन राजपथ जुन बाइरोडको बाटो भन्छौँ हामी, त्यो गएको अवस्था छ भने महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग पनि यहीँबाट गएको छ र अर्को राजमार्ग छ यहाँबाट काठमाडौँतर्फ छिर्ने जुन चाहिँ हो कान्ति राजपथ। अब हामी चाहिँ बिहान नै झापाबाट हिँडेर लगभग साँझ पर्न पर्न लाग्दाखेरि चाहिँ हेटौँडा आइपुगेको अवस्था छ। त्यही कारणले अब हामी यहाँबाट कान्ति राजपथ भएर केही अगाडि बढ्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ लटारम्भेश्वर महादेव, मकवानपुरका चाहिँ चोखो कञ्चन गाउँहरू, साथै अहिलेको यो जुन फास्ट ट्र्याक छ, फास्ट ट्र्याकको चाहिँ काम कति चाहिँ भयो भनेर पनि हामी हेर्नेछौँ। यसको चाहिँ प्रगति चाहिँ के कस्तो हुँदैछ त्यसको पनि जानकारी हामी दिनेछौँ। अब हामी लगत्तै यहाँबाट कान्ति राजपथबाट यात्रा अगाडि बढाउँछौँ भने आज सायदै माथि मकवानपुर गढीतिर कतै गएर बस्छौँ, मकवानपुर गढीका दृश्यहरू पनि हेर्नेछौँ र यो रमाइलो यात्रा अब हामी सुरु गर्दैछौँ हेटौँडाबाट।
हेटौँडाको इतिहास खोज्दै जाने हो भने नामाकरणको हिसाबले यो महाभारतसँग जोडिएको पाइन्छ।
पाँच पाण्डवहरू वनवासको क्रममा यहाँ आइपुग्दा हेडम्बा राक्षससँग युद्ध भयो। भीमसेनले यो युद्धमा हेडम्बाको वध गरे र हेडम्बाबाट अपभ्रंश हुँदै नाम हेटौँडा रहन गयो। हाल मकवानपुर जिल्लामा पर्छ यो हेटौँडा सहर। पहिलेको मकवानपुर राज्यलाई पृथ्वीनारायण शाहले एकीकरण गरी नेपालमा गाभेको इतिहास रोचक छ, जुन एकछिनमा हामी मकवानपुर गढी गएर बुझ्दै नै छौँ। राणाकालीन समयमा हेटौँडा महत्त्वपूर्ण स्थानको रूपमै रहेको थियो। त्यो बखत त रक्सोलबाट यहीँ नजिक अम्लेखगञ्जसम्म रेल नै चल्थ्यो। मोटर सञ्चालन गर्न चुरे पहाडमा सुरुङ नै निर्माण गरिएको थियो, जुन समय एसियामै कमै सुरुङ मार्ग हुने गर्थे। तराईबाट हेटौँडा हुँदै भीमफेदीसम्म सवारी साधन चल्थे। वर्तमान हेटौँडा पनि अति व्यस्त छ। सभ्य, सजग र उत्पादनशील मानव बस्ती बनेको छ हेटौँडा। ल, हेटौँडाबाट हामी अघि बढ्यौँ यो कान्ति राजपथ हुँदै। यो हेटौँडाको बुद्ध चोकबाट गएर काठमाडौँको सातो बाटोमा मिल्दा करिब 90 किलोमिटर दूरी छिचोल्छ यसले। मकवानपुरबाट ललितपुर हुँदै काठमाडौँ उपत्यका भित्रिन्छ यो। आज बिहानै झापाबाट आएका हामी यहाँ आइपुग्दा साँझै पर्न लाग्दैछ। त्यही भएर हामी केही माथि मकवानपुर गढीतर्फ गएर बस्नेछौँ। त्यहाँ रमणीय स्थान छ। केही चिसो ठाउँमा दृश्य अवलोकन गर्न पनि मिल्ने स्थान खोजी बस्नेछौँ आज। यो स्थान हेटौँडा सहरबाट त्यस्तै 5 किलोमिटर अघिको, यसलाई चौघडा भनिन्छ। सिन्धुलीबाट आएर चुरे राजमार्ग अर्थात् मदन भण्डारी राजमार्ग यहाँ मिल्छ। हामी भने सिधै कान्ति राजपथ भएरै अघि बढ्दैछौँ। हेटौँडाबाट यहाँसम्म आइपुग्दा हामी समथल भेग भएरै बढ्दैछौँ। अब धेरै छैन सम्म बाटो, केही अघिबाट पहाडी ढलान चढ्नुपर्ने हुन्छ। हामी हेटौँडाको चुच्चे खोला भएर बढ्दैछौँ। यो क्षेत्र हाल खुवाका निम्ति प्रसिद्ध छ। खुवासँगै दही मोही र लस्सी खुब रुचाइन्छ यो क्षेत्रको। कान्ति राजपथ चलेपछि तत्कालीन राजा महेन्द्र यही बाटोमा आफ्नो कार आफै चलाएर आएका थिए रे। त्यो बखत यहाँ कतै आइपुग्दा गर्मी भएछ र स्थानीयसँग मोही खाएर पिएको कथा पनि कतै कतै सुन्न पाइन्छ।
ल, आज धेरै टाढा त जान भ्याइँदैन हामी। यहाँ माथि मकवानपुर गढी छेउमा कुनै बस्ने ठाउँ हामी हेर्छौँ, त्यहाँ बसेर अनि त्यहाँबाट यस्तो ठाउँ रोजौँ जहाँबाट चाहिँ गढी पनि देखियोस् न। अहिले यो सूर्यास्त हुने समयमा त्यहाँबाट गढी हेरौँ, त्यहाँबाट त फेरि साह्रो राम्रो देखिन्छ, तल हेटौँडा क्षेत्र सबै दृश्य देखिन्छ। त्यस्तो ठाउँमा गएर बस्ने चाहिँ इच्छा छ। पहिले पनि आएको गढी चाहिँ गढीको दृश्य देखाउँछौँ, इतिहास पनि भन्छौँ।
हामी पहाड उक्लँदैछौँ। यहाँसम्म आइपुग्दा सडक अवस्था गुणस्तरीय कालोपत्रे नै छ। सडक त्यति व्यस्त पनि छैन। मोटरसाइकल, स्कुटर जस्ता दुई पाङ्ग्रे चाहिँ धेरै देखिन्छन्। तल हेटौँडातर्फ गर्मी बढ्दा यसो पहाड चढ्ने, गर्मी छल्ने र दिनभर समय व्यतीत गर्न गढी क्षेत्र प्रभावकारी हुँदो रहेछ यता। अब साँझ पर्न लाग्दा माथि घुम्न गएकाहरू फर्कनेको चाहिँ लर्कै छ। हामी गढी छिर्ने बाटो कटेर केही अघि बढ्यौँ। आजको घाँसपासको प्रबन्ध गरेर भोलि बिहानै गढी छिर्नेछौँ र लटारम्बेश्वरतर्फ बढ्नेछौँ। यही माथिल्लो उचाइमा होटल संरचना देखिँदैछ, त्यहीँ बस्नु पर्ला आज। हामी यस्तो स्थानमा आइपुग्यौँ। यो तल्लो डाँडामा मकवानपुर गढी अवस्थित छ। बीचमा गहिरो भूभाग, यता अर्को पहाडमा होटल भेटियो। आजको बासबसाइ यहीँ हुने निश्चित भयो हाम्रो।
हाम्रो बसोबास छ यहाँ, होइन त? ल, हामी यहाँ गढी, यो होटल गढी भ्यू रिसोर्टमा चाहिँ बस्ने भयो आज। यहाँनिर अब साह्रै मजाको देखिँदो रहेछ यहाँको। मलाई गजब लागेको चाहिँ के भने यो सूर्यास्त हुने बखत चाहिँ यहाँबाट तल तल हेटौँडातिरको दृश्यहरू अनि पहेँलपुर भएको यो क्षितिजहरू देख्न सकिने। केही उचाइमै छौँ हामी, लगभग यहाँबाट र मकवानपुर गढीको चाहिँ सतह लगभग उस्तै उस्तै जस्तो लाग्यो मलाई उचाइको हिसाबले। यो ठाउँ पनि गजब रहेछ है। ल तपाईँहरू चाहिँ यो बाटो कान्ति राजपथ हिँड्नु हुँदैछ अथवा मकवानपुर गढी क्षेत्र नै आउनु हुँदैछ भने चाहिँ बास बस्ने भने त यसको विकल्प हुन सक्दैन होला। यो मलाई राम्रो लाग्छ यस्तो ठाउँमा बनिएको यो पर्यटन व्यवसायहरू, त्यही कारणले मैले चाहिँ मुक्त कण्ठले नै भन्ने गर्छु जुन कुराहरू चित्त बुझ्छ। अब यसलाई चाहिँ अन्यथा लिनु भएन। अब हाम्रो बास यहाँ, अनि भोलि बिहान उठेर हामी फेरि हाम्रो गन्तव्यतर्फ एकछिन गढी पनि पुग्छौँ, गढी पनि हेर्छौँ, घुम्छौँ, अनि त्यहाँबाट चाहिँ यहाँबाट यही बाटो जान्छ, हामी खोज्दै जानुपर्ने हुन्छ लटारम्भेश्वर महादेव, जुन चाहिँ ललितपुर नपुगिकन मकवानपुर जिल्ला नै हो, तर ठ्याक्कै थाहा छैन। यहाँको साथीहरू, स्थानीय साथीहरू लिएर नै जाने हाम्रो जमर्को छ। यो होटल चाहिँ कति भयो सर सञ्चालन भएको? पहिले हामी आउँदाखेरि त यहाँ थियो जस्तो लागेन, धेरै पहिले आउँदाखेरि 7-8 वर्ष अगाडि आएको थियौँ।
हो, यो हो सर, यो 2076 सालबाट सुरु भएको सर।
ए अँ,
लगभग 100 जना जति सुताउन सक्ने हाम्रो क्यापासिटी छ सर।
ए एक रातमा 100जना यहाँनिर सकियो।
हजुर हजुर।
रुमहरू चाहिँ कस्तो कस्तो के के खालको छ, के प्रकारको?
रुम चाहिँ standard room, deluxe room, suite room गरेर छ सर।
ए अँ, स्विट रुम पनि छ है। ए अँ, आफ्नो रोजाइले छानी छानी।
छानी छानी बस्न मिल्यो।
अँ
सकेसम्म जे होस् सेवाग्राहीलाई सेवा दिनको लागि चाहिँ हामीले हाम्रो तर्फबाट कुनै कसुर बाँकी रहने गरी गरेका छैनौँ।
अँ अँ हो। अनि यो जिप लाइन पनि देखिन्छ, यो अहिले सञ्चालनमै हो कि के हो?
हो, सञ्चालनमै छ सर। यसलाई पनि एउटा यो ऐतिहासिक मकवानपुर गढी प्लस यो एडभेन्चरको रूपमा यो ठाउँको लागि एउटा नौलो प्रस्तुति भनेर हामीले चाहिँ यहाँ यो लगाएका थियौँ। इन्डियादेखिको तपाईँको यो लटारम्भेश्वर हाइकिङको लागि भनेर धेरै गेस्टहरू आउनुहुन्छ, यहाँ रुक्नुहुन्छ, यहाँबाट लटारम्भेश्वर घुमेर फेरि यहाँ आएर बसेर फेरि अनि रिटर्न हुनुहुन्छ। यो यहाँको ठाउँ नै एउटा ऐतिहासिक ठाउँ छ सर। नेपाल एकीकरणको लागि चाहिँ राजा पृथ्वीनारायण शाहले यहाँका राजाका छोरीलाई बिहे गरेर एउटा नेपाललाई चाहिँ एकीकरण गर्छु भनेर एउटा सङ्कल्प लिएको ठाउँ भनेर चिनिँदो रहेछ। त्यो हिसाबले पनि यहाँको जुन गढीमा बनेका संरचनाहरू छन् नि, ढुङ्गे गढी, रानी दरबार, यहाँनिर घुम्ने ठाउँहरू पनि 3-4 ठाउँ भएकोले एकदम राम्रो छ सर यहाँको।
यसैलाई गन्तव्य बनाएर आउन पनि त सकियो पर्यटकले होइन?
सकियो सकियो सर, सकियो।
सर होटलको चार्जहरू भन्न मिल्छ भने त्यो पनि भनिदिनु होला।
हामी कहाँ अहिले तपाईँको नर्मल स्ट्यान्डर्ड रुमहरू चाहिँ 1500देखि डिलक्स रुमहरू 2500, 3000, 3500 र स्विट रुमहरू चाहिँ 4000, 5000सम्मको छ सर।
हजुर हजुर ल आज बिहानै हामी उठेर बाहिर हेर्दाखेरि यस्तो मजाले झलमल्ल घाम लागेको छ। अब हामी एकछिन गढी जान्छौँ, गढीमा धेरबेर हामी समय बिताउँदैनौँ र गढी फेरि आज हामी गुडेर पनि जाँदैनौँ, उडेर पनि जाँदैनौँ, कसरी भन्ने झुन्डेर जान्छौँ। यहाँबाट गढी चाहिँ जिप फ्लायर, जिप लाइनबाट जान सकिने अवस्था रहेछ। त्यो गर्दै गर्दै हामी चाहिँ गढी पुग्छौँ। गढीमा एकछिन अलमल गर्छौँ, त्यहाँबाट चाहिँ हेटौँडातिरको दृश्य साह्रो राम्रो देखिन्छ होला अहिले बिहानै। त्यहाँबाट हामी फेरि अगाडि लटारम्भेश्वर महादेवतर्फको यात्रा अब सुरु गर्छौँ। यो चाहिँ जतिपल्ट गरे पनि कुन्दन सर हरेकपल्ट चाहिँ नयाँ महसुस हुने क्या, ठाउँ अनुसार पनि हुन्छ। यहाँबाट नि स्टिपै रहेछ, परबाट हेर्दा त्यस्तो देखिँदैन थियो, सिधै तल झरेर अनि माथि उक्लिने रहेछ। अनि कता कता डर लागे जस्तो चाहिँ
जतिपल्ट गरे पनि एकचोटि डर चाहिँ लाग्ने नै।
डर चाहिँ लाग्ने, तर फेरि डिस्टेन्स पनि लामै रहेछ नि त, 1 किलोमिटर भनेको त झन्डै 1 मिनट चाहिँ जानु भनेको त त्यो अवधिभर चाहिँ निकै समय भयो जस्तो लाग्छ है। ल हाम्रो कुन्दन सर पनि अब यहाँनिर यसरी सेटअप गरेर रेडी हुने अवस्थामा। डर त लागेको छैन नि सर होइन? तपाईँको त पहिलोपल्ट
मेरो पहिलोचोटि हो, डर त लागेको छैन, तर एकचोटि हेरौँ कस्तो के हुन्छ।
डराउनु भयो होइन, डर बिर्सेर मजा मान्नु पऱ्यो।
ख्याच्च बस्नु त सर, ख्याच्च बस्नु त।
रेडी म
सजिलो
यो
कस्तो रह्यो कुन्दन सरलाई भनौँ अनुभव पहिलो पटकको?
एकदमै सुरुमा चाहिँ हल्का अलिकति मुटु चिसो भयो जस्तो फिल भयो है, त्यस पछाडि आधीमा आएपछि चाहिँ अब ह्याबिट भइहालेछ, रमाइलो लाग्यो।
ल हामी जिप लाइनबाट ठ्याक्कै ल्यान्ड गरेर चाहिँ यो मकवानपुर गढीको गेट भएको ठाउँमा आयौँ, नजिकै हो त्यहाँबाट यहाँनिर। अब हामीले फेरि त्यही जुन पर्यटकहरू जाने मार्ग छ, अगाडि गेट छ यसरी बनाइएको र केही सिँढीहरू छन्, त्यो सिँढी तरेर हामी चढेर माथि डाँडामै पुग्छौँ। डाँडामा छ गढी। सायद आज साह्रै राम्रो दृश्य देख्न पाइन्छ होला, किनभने मौसम पनि हामीले सोचे अनुसारकै भइदिरहेको अवस्था छ।
हामी उक्ल्यौँ मकवानपुर गढीतर्फ। हाल यस्तो फराकिलो सिँढी मार्ग रहेछ यहाँ। करिब 7-8 वर्ष अघि यही भ्रमण गरेको थिएँ मैले। धेरै परिवर्तन देखिँदैछ गढी क्षेत्रमा। सफा सुग्घर फुल बगैँचाले भरिएको व्यवस्थित बनिसकेछ गढी। यो एकदन्ते सेतो हात्ती, यसको कथा छ, अहिले एकछिनमा भनौँला। 5-7 मिनट कसिएर हिँडेपछि डाँडाको चुचुरोमा आइपुग्यो। फुलबारी र सल्लाहका वृक्षहरूले सौन्दर्य छरेको छ डाँडामा। गढीको बाहिरी पर्खाल, गहिरो बङ्कर, अहिले पनि पार तरेर भित्र जान सम्भव देखिँदैन यसै। मकवानपुर गढीभित्र छिर्न एउटा मात्र प्रवेशद्वार छ, त्यसकै निकट जाँदैछौँ हामी। निलो आकाश, खुलेको बिहानी, कति मनमोहक देखिँदैछ गढी क्षेत्र। बिहानैबाट पर्यटकको उपस्थिति भइसकेको देखिन्छ यहाँ। गढी आसपास फुलेका रङ्गीबिरङ्गी फुलले साँच्चै आकर्षक बनाएको छ यो स्थानलाई।
ल अहिले हामी छौँ मकवानपुर गढीको मूल गढी दरबारभित्र। यहाँ चाहिँ यस्तो दुईवटा भवन संरचनाहरू छन् जसलाई चाहिँ मकवानपुर गढीको चाहिँ पेरिफेरीभित्र एउटा चाहिँ यो वृत्तभित्र हामी देख्न सक्छौँ। यो हाम्रो देशको अत्याधिक धेरै महत्त्वपूर्ण चाहिँ गढी हो, धेरै पुरानो। यो अहिले प्रयोग भएका काठहरू ढुङ्गाहरू पनि त्यही बखतको चाहिँ काठ ढुङ्गाहरू छन्। यति चाहिँ नेपालको महत्त्वपूर्ण स्थान हो यो। हाम्रो नेपाल एकीकरणमा चाहिँ यो भित्ताहरू चाहिँ साक्षी छ। त्यो एकीकरणको बखतको चाहिँ जुन प्रयोग भएको प्रविधि अहिलेको अवस्थामा पनि निकै जटिल तवरले चाहिँ त्यो बेला चाहिँ निर्माण गरियो भनेर चाहिँ विज्ञहरूले भन्ने गरेको पनि पाइन्छ। अब यो वास्तवमा के हो, यो गढी किन महत्त्वपूर्ण छ, मकवानपुरको गढीलाई पृथ्वीनारायण शाहले कसरी विजय प्राप्त गरे त्यो बखत लगायतका चाहिँ धेरै इतिहास यहाँका रमाइला पनि छन्, रोचक पनि छन्। अल्छी नमानी सुन्ने हो भने म इतिहासहरू भन्ने छु र यहाँको चाहिँ विज्ञहरूबाट चाहिँ गढीको विषयमा थप जानकारी पनि हामी लिने प्रयास गर्नेछौँ।
नेपाली इतिहासमा मकवानपुर गढी असाध्यै महत्त्वपूर्ण स्थान हो। यो नेपालको सबैभन्दा ठुलो गढी पनि हो। एकीकरण हुनुअघि नेपालमा धेरैवटा ससाना राज्यहरू थिए। अहिलेको नेपालभर बाइसे, चौबिसे र भुरे टाकुरे राजाहरूले आफ्नो सीमा बनाई सासानो राज्य चलाउँथे। यस्ता राज्यहरूमध्ये एक थियो मकवानपुर, जहाँ सेन वंशले राज्य गर्थे। यो राज्य त्यो समयको एक शक्तिशाली राज्य थियो। हो, त्यही मकवानपुरे सेन राज्यको सञ्चालनको केन्द्र थियो यो मकवानपुर गढी। यो स्थानबाट ठिक्क उत्तरमा काठमाडौँ उपत्यका पर्छ, जहाँ त्यो बखत कान्तिपुर, पाटन र भातगाउँ गरी तीन मजबुत राज्य थिए। गोर्खाका राजा पृथ्वीनारायण शाह काठमाडौँ खाल्डो हान्ने सुरमा थिए। काठमाडौँ हान्नु अघि मकवानपुर जित्नै पर्ने थियो, जसकारण काठमाडौँबाट तराई झर्ने बाटो रोकिन्थ्यो, यताबाट सहयोग पनि काटिन्थ्यो। पहिले त पृथ्वीनारायण शाहले मकवानपुरसँग राम्रो सम्बन्ध गाँस्ने त उपाय लिए र मकवानपुरे राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरे। तत्समय मकवानपुरमा राजा हेमकर्ण सेन थिए, जसका छोरा दिगबन्धन सेन थिए। छोरा दिगबन्धन सेन केही सन्की थिए र उनी मकवानपुर राज्यका शक्ति पनि थिए। पृथ्वीनारायण शाहको विवाहमा एक दन्ते हात्ती र गजमोतीको हार पृथ्वीनारायण शाहलाई दिने कबुल गरिएको थियो, जुन पछि दिगबन्धन सेनले दिनै मानेनन्। सम्बन्ध थप चिसियो। पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकामा नाकाबन्दी गर्न खोज्ने, तर यता मकवानपुरबाट दिगबन्धन सेन भने कान्तिपुरलाई सहयोग पठाइ नै राख्ने। मकवानपुरलाई आफ्नो अधीनमा नल्याई काठमाडौँ नजितिने बुझे पृथ्वीनारायण शाहले र विक्रम सम्वत 1819मा यसै स्थानमा गोर्खाले आक्रमण गर्यो। यहाँ 8 घण्टा लडाइँ भयो। मकवानपुरले थाम्न सकेन, सैनिक किल्ला छोडेर भागे। यसरी गोर्खा राज्यले मकवानपुर विजय गरेको इतिहासको साक्षी बनेको छ यो मकवानपुर गढी किल्ला।
मकवानपुर गढी किल्ला विक्रम सम्वत 1600 देखि नै सेन वंशले चाहिँ यो क्षेत्रमा राज्यको रूपमा स्थापना गरेर एउटा चाहिँ किल्ला निर्माण गरेर बसेको यो धरोहर। त्यो बेलामा 2200 2400 राज्य भएको अवस्थामा मकवानपुर पनि एउटा चाहिँ ठुलो शक्तिशाली राज्यको रूपमा स्थापित थियो। तत्कालीन सेन वंशहरूले राजा चाहिँ अब राजगद्दी त्यो बेलामा चलाएको अवस्था थियो।
यहाँ चाहिँ आक्रमण चाहिँ पृथ्वीनारायण शाहको तर्फबाट भयो।
यहाँ चाहिँ पृथ्वीनारायण शाहले पहिला चाहिँ आफ्नो सम्बन्ध गाँसे होइन, हेमकर्ण सेनको छोरी इन्द्रकुमारी सेनसँग चाहिँ उनले विवाह गरिन् र त्यो विवाह पश्चात उनीहरूको सम्बन्ध सुमधुर गरे, कूटनीतिक हिसाबले गरे भनौँ। अब त्यो हिसाबले जेठानसँग चाहिँ अलिकति चाहिँ मनमुटाव भइसकेपछि र हेमकर्ण सेनको मृत्यु पश्चात दिगबन्धन सेनको चाहिँ अन्तिम राजा हो र त्यो दिगबन्धन सेनलाई चाहिँ अपदस्थ गरेर यो शासन चाहिँ मकवानपुर गढीको चाहिँ शासन चाहिँ पृथ्वीनारायण शाहले लिएको थियो। अझ पर्यटक आकर्षक गर्नलाई यसमा एउटा म्युजियम निर्माण गर्नुपर्छ, सङ्ग्रहालयको निर्माण गर्नुपर्छ। तत्कालीन अवस्थाको चाहिँ पुराना चिजवस्तुहरूलाई सङ्ग्रहालयमा चाहिँ देखाउन सकियो भने पर्यटकहरू आउन सक्ने सम्भावना बढी छ। पर्यटनको लागि अझ पूर्वाधारहरू निर्माण गर्नुपर्ने देखिन्छ। हामीले वार्षिक रूपमा चाहिँ माघ 10 गते चाहिँ एउटा विजय उत्सव मनाउने गर्छौँ र यो झन्डा उत्तोलन गर्छौँ हामीले त्यही बेलामा र चाहिँ यसरी चाहिँ हामीले वार्षिक रूपमा गर्ने काम चाहिँ विजय उत्सव पनि मनाउँछौँ र त्यसको लागि चाहिँ हामीले अझ पर्यटन प्रवर्धन त्यसले पनि टेवा पुर्याउँछ भन्ने हिसाबले हामी लागेको छौँ।
ल, हामी मकवानपुर गढीबाट निस्क्यौँ र अघि बढ्यौँ। यो कान्ति राजपथ नै हो। हामी मोटरसाइकलमा छौँ। अब लटारम्भेश्वर पुग्न केही कच्ची बाटो पर्ने बुझेपछि हामी मकवानपुर गढीबाट मोटरसाइकलमै अघि बढ्यौँ। महादेव टारबाट धेरै उचाइमा मोटरसाइकलले पुर्याउन सक्ने रहेछ। बिहानको 11 बज्दैछ। मौसम सफा नै छ। सडक पनि सहजै छ हालसम्म। उत्तरतर्फ अग्ला अग्ला डाँडाहरू देखिन्छन्। त्यस्तै डाँडाहरूमध्ये एक हो लटारम्भेश्वर। ती सबै डाँडा मकवानपुरमै पर्छन्। यता पूर्वका केही ललितपुरमा, अझ दायाँतर्फ काभ्रेका डाँडा पर्छन्। ती हाल छोपिएका छन्। यहीँ माथि ढुङ्गेगढी चढेपछि चाहिँ सबैतिरको दृश्य देख्न सकिन्छ रे। एउटै ढुङ्गाको विशाल पहाड छ रे। निकै अद्भुत ठाउँ छ भन्ने सुनेर हामी पहिले ढुङ्गेगढी चढेर अघि बढ्ने भयौँ। ढुङ्गेगढीको ऐतिहासिक महत्त्व पनि छ, बुझ्नेछौँ त्यो पनि। यहाँ अघि बोर्ड देखिँदैछ, ऐतिहासिक ढुङ्गेगढी जाने बाटो अङ्कित छ। यतातर्फ बाटो ढलान गरी लगिएको रहेछ माथि। बाटो सबै ढलान रहेनछ, कच्ची उकालो सडक, तर मोटरसाइकल मजाले आउन सक्ने। यहाँ माथि सपाट मैदानी भेग रहेछ। फुटबल ग्राउन्ड पार गरेर अघि बढ्दैछौँ अझ। ल, हामी निकै उचाइ चढेर यस्तो ठाउँमा आइपुग्यौँ। रोचक कुरा चाहिँ यहाँ डाँडाको जुरोमा ठुलो चट्टानको ढाड पलाएको छ। त्यही ढाडे चट्टानमाथि हिँड्न डुल्न सकिँदो पनि रहेछ। डाँडाको सबैभन्दा चुचुरोमा ठुलो चट्टाल छ र यहीँ बीच मन्दिर अवस्थित छ। मन्दिर एउटा ढुङ्गामा सटेको छ, अर्थात् ढुङ्गामै अडेस लागेको मन्दिर छ यहाँ। यहाँबाट वरपर चारैतिरको दृश्य राम्रो देख्न सकिन्छ।
हामी छौँ यो ढुङ्गे गढीको यो ठुलो चट्टान भएको ठाउँमा। अब वास्तवमा त यो सुनेअनुसार चाहिँ यो सबै भेग चट्टान नै छ अरे। यस्तै चाहिँ ढुङ्गाहरूको चट्टानहरूको चाहिँ डाँडामाथि चाहिँ मन्दिर र त्यहीँनिर चाहिँ एउटा पुरानो संरचना हो कि जस्तो पनि लाग्छ। के हो अहिले हामी भन्छौँ त्यो विषयमा बुझेर। यो ठाउँ पनि विशेष छ, रोचक लाग्यो। यो हामी अहिले हिँडिरहेको स्थान चाहिँ चट्टानमाथिको भेग हो। यो चट्टान पनि फेरि पाटा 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 परेर कुनै अजिङ्गर या सर्पको चाहिँ काँचुली जस्तै देखिने आकृतिहरू बनेका छन्। अब यसको वैज्ञानिक कारण के हो, पहिले पनि हामीले यस्तो खालको ढुङ्गाहरू त एक दुई ठाउँ देखेका हौँ। कति रमाइलो ठाउँ छ यो। यहाँबाट चाहिँ वरिपरि सबैतिरको 360 डिग्रीमा चाहिँ हामी दृश्य अवलोकन गर्न सक्छौँ। यहाँ सायद माथि मकवानपुरका डाँडाहरू होला नि, ललितपुरको सायदै नदेखिएला भेगहरू या देखिन्छ कि त्यो पनि थाहा भएन। भने यता तल चाहिँ फाँट छ, जुन हेटौँडा भित्री मधेस या उपत्यका भनौँ त्यसको चाहिँ बेसीका दृश्यहरू देख्न सकिन्छ। खोला नालाहरू बहेको पनि देखिन्छ। आज यद्यपि केही तुवालो लागेर देखिनुपर्ने जतिको उत्कृष्ट दृश्य सायदै हामीले देख्न पाएनौँ होला। यहाँबाट अहिले बनिँदै गरेको यो जुन तराई मधेस र काठमाडौँ जोड्ने द्रुत मार्ग छ, फास्ट ट्र्याक, त्यसको निर्माण भएका केही खण्डहरू देख्न सक्छौँ। अलि अगाडिबाट मजाले देखिन्छ अरे, त्यो पनि बाटोमा हामी हेर्दै जानेछौँ। यहाँबाट गाउँ बस्तीहरू बसेको हेर्न चाहिँ साह्रै रमाइलो हुने। डाँडाको निकै उचाइमा छौँ हामी, त्यो कारणले वरिपरि देखिन्छ। तल बाटो गएको छ अनि चिटिक्क परेका घरहरू, तामाङहरूको केही बसोबास यहाँनिर छ भन्ने पनि बुझेका छौँ। यहाँ हेर्छौँ, यो इतिहास हामी सुन्नेछौँ र यहाँबाट फेरि हामी अगाडि निरन्तर लटरम्बेश्वरतिर नै बढ्नेछौँ।
हामी अहिले यो एउटा सिङ्गो चट्टानको टुप्पोमा उभिराखेका छौँ। यो भनिन्छ सुनाइअनुसार यो भेगमा एउटा सिङ्गो ढुङ्गाको चट्टान बनेको छ, जसमा चाहिँ माथि माथि एक दुईवटा दुई चारवटा रुखका पोथ्राहरू त देख्न सकिन्छ। तापनि यो हाम्रो परापूर्वकालको सुनाइअनुसार यो एउटा सिङ्गो ढुङ्गोले बनाएको चट्टान हो भन्ने बुझिन्छ।
चाहिँ चट्टानको डाँडा हो।
जाँडै चाहिँ चट्टानको डाँडा हो, ढुङ्गे गढी, त्यही भएर नाम पनि ढुङ्गे गढी राखेको होला भन्ठान्छौँ हामी।
ढुङ्गेगढी के हो त? किन र केका लागि यो बनाइयो? ढुङ्गेगढीमा पहिले ढुङ्गाकै पर्खालहरू लगाएर तोप राख्ने ठाउँ बनाइएको थियो। यो गढी रणनैतिक रूपमा महत्त्वपूर्ण थियो, जसले यहाँको राजधानी मकवानपुर गढीलाई सुरक्षा दिन्थ्यो। मकवानपुर गढीतर्फ बढ्ने शत्रुहरूलाई पहिलो प्रतिरोध यहाँ गरिन्थ्यो, अर्थात् उत्तरबाट आउने दुश्मनले पहिले ढुङ्गेगढीको सामना गर्नुपर्थ्यो। यहाँबाट हेटौँडा र काठमाडौँ जाने बाटो, त्यस्तै गोर्खातर्फबाट आउने बाटो हाल पनि स्पष्ट देखिन्छ। यो एउटा नजरबिन्दु, वाच पोइन्टको रूपमा प्रयोग हुन्थ्यो। उत्तरतर्फ मात्र होइन, यहाँबाट त हेटौँडा र तराईका दृश्यहरू पनि राम्रो देखिन्छ। दूरबिनबाट त गोरखपुरसम्म देखिन्छ पनि भन्ने गरिन्छ। एकाथरीका भनाइअनुसार यो ढुङ्गेगढीमा ठुल्ठुला ढुङ्गाहरू भण्डारण गरिन्थ्यो। जतातर्फबाट शत्रुहरूमाथि चढ्ने प्रयास गर्थे त्यतैतर्फ ढुङ्गा लडाइन्थ्यो। हुन पनि यो स्थानबाट सबैतिर ढलान नै छ, त्यसैले यो तथ्य पनि नकार्न सकिँदैन। भनिन्छ मकवानपुर गढी आक्रमण गर्न जाँदा पहिले यो स्थानको सामना गर्नु पर्यो। ढुङ्गेगढी कब्जा गरेपछि मात्र उनीहरू मकवानपुर गढीतर्फ बढेका थिए। यी सबै कुराको उल्लेख गर्ने कुनै बोर्ड या अभिलेख हामीले चाहिँ कतै पाएनौँ। स्थानीयहरूसँगको गफगाफमा यी कुराहरू सुन्न पाइन्छ। तर पहिलेका राज्यहरूले युद्धनीति अनुसार यसरी फरक गढीहरू निर्माण गर्ने गरेको भने धेरै ठाउँमा पाइन्छ। मुख्य ठुलो गढीको छेउमा साना गढीहरू पनि हुने गर्छन्। त्यो बखत एउटा राज्यका एकमात्र शत्रु नभई अनेकन शत्रु राज्य पनि हुन्थे। मूल युद्ध हुँदै गर्दा अन्य साना शत्रु राज्यले त्यसै बखत आक्रमण गरिदिने डर हुन्थ्यो नै। त्यही भएर मूल युद्ध ठुलो गढीबाट हुँदा यस्ता साना गढीहरूलाई अन्य शत्रुसँग प्रतिरोध गर्ने गरी तयारी अवस्थामा राखिन्थ्यो। इतिहास आफ्नो ठाउँमा छँदैछ। आजको समयमा यी ऐतिहासिक ठाउँहरू पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण छन्। पुराना महत्त्वपूर्ण तथ्यहरूलाई जोगाउँदै पर्यटनलाई जोड दिए यो सम्पूर्ण स्थानले नै राम्रो लाभ लिन सक्नेछ। यहाँबाट वरपर देखिने दृश्यहरू र ठुल्ठुला पाटा पाटा परेका चट्टानहरू हेर्न र घुम्न लायक छन्।
ए लड्छ है भाइ, त्यसरी चिप्लिनु हुँदैन। लडिन्छ है भाइ, लडिन्छ है, लडिन्छ।
ल, हामी ढुङ्गेगढीबाट फेरि झरेर कान्ति राजपथ हुँदै नै अघि बढ्यौँ। जितपुर बजार कटेर केही अघि बढेपछि फास्ट ट्र्याकका संरचनाहरू सडकबाटै निहाल्न सकिन्छ।
ल, हामी जितपुर भन्ज्याङबाट केही ओह्रालो झऱ्यौँ र यो लेन डाँडाको सुरुङ मार्ग भएको ठाउँमा चाहिँ आइपुगेका छौँ। यो पछाडि जुन संरचना देखिँदैछ यो चाहिँ फास्ट ट्र्याक जुन तराई मधेस र काठमाडौँ जोड्ने द्रुत मार्ग छ, त्यसको चाहिँ हामीले संरचना देख्न सक्छौँ। हुन चाहिँ के छ भने म अहिले उभिएको जुन धरती छ यो धरती मुनि पनि सुरुङ छ र यहाँबाट यही अगाडिबाट सुरुङ निक्लिएर पुलमा जान्छ, पुलबाट उतापट्टि फेरि सुरुङै छ। निजगढ क्षेत्रबाट चाहिँ सुरु हुने फास्ट ट्र्याक चाहिँ काठमाडौँ पुग्दाखेरि न त यसले त्यत्रो बेसी डाँडा चढ्छ न त चाहिँ यो घुमेर जान्छ। प्रयास के हो भने सिधै लाने, भर्सक कम गोलाइ। त्यही कारणले लगभग मलाई ठ्याक्कै यकिन थाहा भएन, 70देखि 80 को बिचमा किलोमिटर काठमाडौँदेखि निजगढ त्यति छिटो चाहिँ यात्रा तय हुन्छ। सायदै 75-76 को हाराहारीमा होला। भनेपछि त निजगढबाट त 1.5 घन्टा 1-1.5 घन्टामा चाहिँ सायदै काठमाडौँ पुगिन्छ, 1.5 घन्टा लाग्ला। काठमाडौँको खोकनामा गएर चाहिँ यो बाटो चाहिँ त्यहाँनिर मिट हुन्छ होला। अहिले हामीले हेर्दा सुरुङ मार्गका कामहरू, पुलका कामहरू जुन बेसी समय लाग्ने चाहिँ हुन सक्छन्, बेसी बजेटिङका कुरा पनि हुन सक्छन्, त्यो कुराहरू त लगभग सकिएको छ। अब केही ट्र्याकहरू चौडा बनाउने र कालोपत्रे गर्ने काम सायदै बेसी नलाग्ला, आशावादी हौँ हामी। र हामीले तुरुन्तै निजगढबाट केही घन्टामै, 1 घन्टा 1.5 घन्टामै चाहिँ, 1.5 घन्टा 2 घन्टा भनौँ के हुन्छ अब त्यो सायदै स्पिड लिमिटहरू पनि हुनेछन् होला। त्यति छोटो समयमा चाहिँ काठमाडौँ र तराई बिचको चाहिँ एउटा सम्पर्क मार्ग यो बनिनेछ।
वास्तवमै काठमाडौँबाट तराई झर्न एउटा प्रभावकारी द्रुतमार्ग अपरिहार्य नै देखिन्छ। वर्षाको बखत हाल कहिलेकाहीँ त उपत्यका छिर्ने सबै मार्ग बन्द हुने परिस्थिति पनि भोगिएकै हो। यो लेनडाँडा भन्ने स्थान हो। यहाँ फास्ट ट्र्याककै निम्ति आवश्यक सिमेन्ट उत्पादन हुन्छ। संरचना निर्माणका निम्ति आवश्यक निर्माण सामग्री मुख्य रूपमा सिमेन्ट यहीँको कच्चा पदार्थ प्रयोग गरी आफ्नै प्लान्टमा उत्पादन हुँदो रहेछ। यहाँ हामी आप्चौर भन्ने स्थान कट्दैछौँ। सडक उकालो ओह्रालो गर्दै बढ्दैछ। सडक छेउका गाउँघरहरू निहाल्दै हामी निरन्तर अघि बढ्दैछौँ गन्तव्यतर्फ नै। निकै उचाइ चढेर हामी खोरभन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो एउटा सानो बजारी क्षेत्र रहेछ। हुन चाहिँ खोरभन्ज्याङबाटै लटारम्भेश्वरतर्फ जाने मार्ग छुट्छ रे, तर यो केही लामो पर्ने बुझियो। हामी भने अझ अघि गएर महादेवटारतर्फको बाटो लिनेछौँ।
ल हामी ठिङ्गन बजार भन्ने ठाउँमा आएर रोकियौँ। ठिङ्गन बजार एउटा सानो सानै बजारी क्षेत्र रहेछ। यहाँको मुख्य विशेषता चाहिँ यहाँ चिया चाहिँ अति मिठो पाइन्छ भन्ने चाहिँ हामीले हल्ला सुनेर यहाँनिर। ल नमस्कार दिदी, नमस्कार।
नमस्कार।
ए लु, चिया तपाईँकोमा साह्रै मिठो पाइन्छ अरे होइन? अनि ठिङ्गन बजारको चाहिँ सबभन्दा फेमस चिया खानालाई
मिठै हुन्छ भनिन्छ अहिलेसम्मलाई चाहिँ।
के कारणले चिया मिठो हुन्छ नि भनिदिनु न हौ, यसको रहस्य चाहिँ।
अलि चिया चाहिँ बेसरी पकाएपछि मिठो हुन्छ।
यसको तरिका छ, बनाउने तरिकामा भिन्नता आउने भयो। ल
अलि बेसरी अलि हतार गर्नुभयो भने मिठो हुँदैन।
हुँदैन। र शुद्ध दुधमा पनि हो कि क्या हो? शुद्ध दुधमा पानी नहालिकन। लु यस्तै खालको कडक चिया खानलाई हाम्रो साथीहरू यहाँ तम तयार बस्नु भएको छ है त।
हामी पनि छु यता।
यता बस्छ हाम्रो साथीहरू पनि हुनुहुन्छ अरे।
धेरैजना छ लाइनमा छन्।
ल चिया चाहिँ साँच्चै स्वादिलो नै हुँदो रहेछ। एक खालको मसलाको पनि मिठास आउने होइन। सर लु के भन्नुहुन्छ चियाको विषयमा? ल है,
चुस्की लाउँदा धेरै मजा आउँदैछ।
चिया राम्रो रहेछ। ल यो ठिङ्गनको चिया चाहिँ यो बाटो कान्ति राजपथ हिँड्नुहुँदैछ भने एकताल रोकिएर चाहिँ यसको चुस्की लाउनु होला है त।
ठिङ्गन। युनिक एन्ड युनिक भोजनालय एन्ड मोमो हाउस, भोजनालय एन्ड मोमो हाउस।
युनिक भोजनालय,
मोमो पनि बनाउनुहुन्छ, चाउमिन खाना
खाजा साजा सबै
हजुर, लोकल कुरो अर्डर गरेर पाउँछु।
अर्डर गरेर पनि बनाउनुहुन्छ।
लोकल कुरो पनि पाइन्छ अरे, ढेँडो।
ढिँडो।
हामी फेरि ओह्रालो झर्न थाल्यौँ। यो तलको खोजबाट बागमती नदी बगेको छ। हामी यता मकवानपुर जिल्ला भएर यात्रा गर्दैछौँ। पारी भने ललितपुर पर्छ। धेरैले ललितपुर उपत्यकाभित्र मात्र पर्छ भनी सोच्ने गर्छन्, तर ललितपुर जिल्ला झरेर यति तलसम्म आउने गर्छ। ललितपुरतर्फ ठुल्ठुला पहाडहरू पनि देखिन्छन्। हामी जति अघि बढ्दैछौँ सडक अवस्था बिग्रँदै गएको पनि छ। पहिरोले क्षति पुर्याएको देखिन्छ। यता निकै लामो पहिरोको क्षेत्र कट्नुपर्छ। हामी खोरभज्याङबाट ओह्रालो लागेको निकै गहिरोमै झरियो। यो स्थानलाई महादेव टार भनिन्छ।
अब यहाँबाट भने हामीले कान्ति राजपथ छोड्नुपर्ने हुन्छ। मूल राजमार्ग छोडेर एउटा सडक उकालो लागेको देखिँदैछ। हामी अब त्यही बाटो भएर माथि लटारम्बेश्वरतर्फ बढ्नुपर्नेछ। अबको सडक सम्पूर्ण रूपमा कच्ची सडक रहनेछ। मोटरसाइकल जसोतसो माथि सडक पुगेको ठाउँसम्म पुर्याउन सकिन्छ रे। त्यहाँबाट पैदल यात्रा रहनेछ हाम्रो। हेरौँ कहाँसम्म पुर्याउन सकिन्छ हाम्रो दुई पाङ्ग्रेलाई। यो महादेवटारको फास्ट ट्र्याकको सुरुङ मार्ग करिब 71-72 किलोमिटर लामो फास्ट ट्र्याकमा 13 किलोमिटर पुल हुनेछ भने झन्डै 10 किलोमिटर त सुरुङ नै हुनेछ समग्रमा। नेपाली सेना, नेपाली ठेकेदार कम्पनी र चाइनिज कम्पनीहरू लागि परेका छन् यो परियोजना सम्पन्न गर्न।
कस्तो मजाको फाँट आयो सर।
गजबको रहेछ।
यसलाई चाहिँ के नाम छ सर? केही महादेव टारै भन्छ है।
महादेव टारै भन्छ सर, यो महादेव टार भ्याली नै भन्छ यसलाई। त्यो त के हामीले
एक्कासी डाँडा उक्लिसकेपछि झ्याप्पै चारैको ठाउँ आउने।
राम्रो ठाउँ छ है सम्म
अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो।
अनि त्योभन्दा तल चाहिँ निकै अप्ठ्यारो थियो, त्यो बरु अलिक सजिलो ठाउँमा आइपुग्यौँ भन्छौँ हामी चाहिँ।
यहाँ त पार्टी पनि रहेछ एउटा।
यहाँ एउटा पार्टी पनि बनाएको रहेछ रेस्ट गर्नलाई,
बाइक चाहिँ आउन सक्छ अहिलेको अवस्थामा। यो बाटो भएर चाहिँ चार चक्के चार पाङ्ग्रे सवारी चाहिँ आउँदैन, किनभने बाटो खोलिएर गाडी छिर्न नसक्ने अवस्थामा देखियो। मोटरसाइकल जेन तेन आउन सक्छ, कतिले त धेरै तल पार्किङ गरेर हिँडिरहेको पनि देखियो। कस्तो गजब ठाउँ आइयो फेरि यो है। सानो पहरा रहेछ त यहाँ, हेर्नु न अगाडिको भित्ता है, विशाल कडा पहरा।
राम्रो कडा छ है।
यो एउटा सुन्दर गाउँमा हामी आएर रोक्यौँ। यो ठाउँलाई भनिँदो रहेछ महादेव टार। हुन त महादेव टार,
महादेवको फेदी भएर महादेव टार।
महादेव टार महादेवको फेदीमाथि के अरे हाम्रो लटारम्भेश्वर महादेवको ठ्याक्कै फेदी पऱ्यो नि त भयो।
स्याङदन बा, स्याङदन बा,
हजुरलाई चाहिँ हामीले के भनेर चिन्छौँ? स्याङतेन बा।
स्याङदन स्याङदन बा भनेपछि चिन्छ।
स्याङतेन बा। हजुरहरू तामाङ हुनुभयो।
हजुर, होइन, छेत्री बाहुन पनि छ,
यो बस्ती नै तामाङ बस्ती हो पनि छ? ए सबै मिक्स छ।
मिस छ।
ए अब कति पो हिँडाइ हुन्छ होला हजुर यहाँबाट?
अब तपाईँको अब हिँडेँ यहाँबाट मेरो घरबाट चाहिँ टुइका टुई हिँड्नु सके 1 घन्टा, नत्र 5-10 मिनट बढी।
बढी?
हजुर।
ए त्यति टाढा छैन जे होस्। ए ल ल, यो गाउँ राम्रो लाग्यो बुवा। ज्याबा मुल्ला खाता मुल्ला
ल सिउ
साङ्गाला कान निङ्गाला जी च्याङबा निगे कि आनिगे?
साङ्गाला स्यामन पाङबा मुबा, फाबलन मुबा, मगाइलन मुबा, झनाले सोभा मुला राम्रो गरी बनाएको भन्छ है। फेरि त्यो चाहिँ यहाँ धेरै जस्तो प्रायः आउनेहरूले यहाँ नमिठो कसैले भन्दैन।
भन्दैन। हजुर, यो के खाना आँट्नुभयो तपाईँले चाहिँ?
बरेला,
बरेला भन्छ यो? काँचो बरेला यसै चबाइदिनुहुन्छ?
चुच्चे करेला पनि भन्छ यसलाई।
चुच्चे करेला।
करेला भन्छ
ए ल
हामी चुच्चे करेला भन्छौँ।
हजुर चुच्चे करेला भन्नुहुन्छ?
ल, तपाईँहरू आउनुहुँदैछ भने एकदमै यो होमस्टेको चाहिँ पारखी हुनुहुन्छ भने चाहिँ हाम्रो स्याङतेन बाकोमा चाहिँ यहाँ बस्न सकियो।
मिष्टी हो हो, आएर बस्ने खाने
अब योभन्दा माथि गएपछि गाउँ भेटिँदैन।
भेटिँदैन। एउटा होटेल, नयाँ होटेल बनाएको छ अहिले भर्खर सुरुवात भएको छ।
ए ए यो मकैहरू आफ्नै बारीमा फलेका हुन्?
हो हजुर हजुर।
ए मजाले चाङ मिलाएर राख्नु भएको रहेछ बरन्डामा। हाम्रो स्याङतेन बाकोमा चाहिँ यो मौसमी फलेको रहेछ।
अमिलो हो र सबैले टिपेर अब त्यो के अरे टिपिनै टिपेन।
मौसमी चाहिँ हेर्दा सुन्तला जस्तै हुने, जुनार चाहिँ होइन। यसलाई टिप्छु ल भयो एउटा।
ल टिप्नु टिप्नु टिप्नु।
कुन चाहिँ टिपौँ त? मिठो कुन हुन्छ?
यो काठमाथि टेकेर माथि गएर टिप्नु।
ए यो त काठमा टेक्नु पर्छ।
होइन काठमाथि टेक्नु।
यो पाकेको,
त्यो पहेँलो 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 भएको
यो बोटको राजा मौसमी, मौसमी नै भन्नु पर्यो होइन यसलाई?
हजुर हजुर। अलिकति
भेटे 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 भेटे। ल हजुर
उहाँलाई भेट्नुभयो त सर?
अर्को पनि टिपिदिनु,
उहाँलाई भेट्नुभयो?
भयो
एउटा अर्कोले उहाँले टिप्नु सकेन, तपाईँलाई टिप्नु।
हो।
अब म टिपिदिन्छु यता।
ल ल ल, बुवाले टिपिदिनुहुन्छ।
स्याङतेन बाले मौसमी टिपिदिनु भयो। निकै मिजासिलो सरिदयी बुवामा। होमस्टे सञ्चालन गर्नुभएको छ आफ्नै निवासमा। खाने बस्ने सुविधा राम्रो रहेछ यहाँ। हामीले मोटरसाइकल स्याङतेन बाकै होमस्टे अघि राखेर हिँड्न सुरु गऱ्यौँ। मोटरसाइकल त ल्याइयो तर दुःखले। अहिलेको अवस्थामा निकै मुस्किल पर्छ।
अलिक अनुभवी हुनुपर्छ मोटरसाइकल चलाउने, नत्र तलै राखेर हिँड्नु चाहिँ राम्रो हुन्छ। थोरै उचाइमा अर्को होटल रहेछ, यहाँ पनि खाने बस्ने सुविधा छ नै।
यहाँ मजाले पिङ बनिएको रहेछ होइन त? पर्यटकहरूलाई यहाँ बहिनी खेल्नु हुँदैछ, खिचेँ बहिनी ल। माथि पुगेर आउनु भएको कि जानु आँटेको? पुगेर आउनु भएको। ल है त।
तिमीले राम्रो स्वागत गर्ने रहेछ है यहाँ चाहिँ।
अब भने रमाइलो यात्रा रहनेछ हाम्रो। पैदल यात्रा जहिले रोचक लाग्छ मलाई चाहिँ। उकालो चढ्ने सिमेन्टेड सिँढी मार्ग छ, बीचबीचमा बिसाउने टहराहरू निर्माण भइसकेका रहेछन्। बिस्तारै उक्लँदैछौँ हामी। बीचमा घना जङ्गल पर्दो रहेछ, वातावरण शीतल छ। माथि त अझ चिसो नै हुन्छ होला।
त्यो सिजनमा मात्र फुल्ने हो क्यारे यो, अरू सिजनमा भेटिँदैन यस्तो।
सिधी सिधी त छ जस्तो छ माथिसम्म देखिन्छ। त्यो नाङ्गो डाँडाहरू हामी पुगेको छैनौँ है, बोट बिरुवा नभएको जस्तो देखिन्छ।
छैन नि, आइपुग्नै बाँकी छ अझै।
त्यो त धेरै छ।
अब त्यस्तो धेरै वर्ष होइन होला सर,
आधी बाटो आइयो होला सर,
आधी बाटो पुग्यो सर।
आधी बाटो चाहिँ आइयो,
अब धेरै बेर लाग्दैन, अब 15 मिनटमा पुग्नुपर्छ सर हामी माथि नै।
माथि पुगिँदैन होला 15 मिनटमा त।
तलबाट सिधै उकालो चढियो, सिँढी मार्ग सकियो, तर गोरेटो सहजै छ। हालसम्म जङ्गल बाहेक अरू केही देख्न पाइएकै छैन। एक तमासले हिँड्न भने रमाइलो हुँदैछ।
हामी करिब तल हाम्रो मोटरसाइकल राखेको ठाउँबाट 1 घन्टा चाहिँ हिँड्यौँ मजाले कसिएर, तर ढिलो आयौँ। बिचमा हामीलाई अलिअलि विश्राम गर्नु पनि पर्यो। उकालो चाहिँ उकालै उकालो छ बाटो। अनि मुख्य कुरा चाहिँ के रहेछ मैले जानकारी दिनैपर्छ भने तलबाट हामीले चाहिँ पानी बोक्यौँ, माथि होटल छैन भन्ने बुझेर। तर यहाँ पनि यो 12 महिना चल्छ भनेपछि तलबाट खानेकुरा पानी बोक्नु पर्दैन, भारी मात्रै पर्छ।
चल्छ।
यहीँनिर पानी रहेछ, हामीले 3टा बोतल पानी बोकेको चाहिँ व्यर्थै गयो, किनभने यहीँ पानी छँदैछ, किन बोक्ने र, वेट त हो नि त उकालोमा। ल खाना पनि पाइयो, खाना खाजा सबै थोक पाइयो। खाना पाकिरहेछ
त्यो त मेरो आलु उसिनेर आलु चपको लागि।
ए आलु चप बनाउनु हुँदैछ।
हजुर हजुर।
ए ल, अब हामीलाई कति लाग्ला दिदी त्यहाँ पुग्नलाई माथि?
तपाईँहरू अहिले त्यहाँ पुग्नलाई हामी चाहिँ 10 मिनटमा पुगिन्छ, तपाईँहरूलाई 15-20 भनौँ न।
ए मात्र है?
हजुर।
ल ठिक छ, ल ल धन्यवाद तपाईँलाई। करिब 1 घन्टा आइयो सर होइन?
तर एक घन्टा
हामी
एक घन्टा जति आयो सर।
हाम्रो घरसम्म ल्याउनु भयो
1 घन्टा आइयो हजुर। तल स्याङतेन होटलसम्म चाहिँ बाइक ल्याएर हिँडेर यहाँसम्म आइयो।
हो।
यो स्थानलाई चाहिँ अब यो हजुर
हिँड्न सक्ने चाहिँ 45मा आउनुहुन्छ, 45-40मा आउँछ।
45 मिनटमै आइपुग्नु। ए अँ
हामी भारी बोकेर त्यतिमा आउँछ नि,
खाजा नास्ता नि पाउँछ।
पाउँछ। आलुचप ए सबै चाउमिनदेखि सेल।
बस्ने चाहिँ सुविधा छैन यहाँ, बस्ने सुविधा चाहिँ छैन।
हजुर। बस्ने सुविस्ता चाहिँ टेन्ट लिएर बस्नुहुन्छ।
ए जे होस् तपाईँहरूको चाहिँ होटल खाने चाहिँ होटल यहाँनिर छ।
हजुर हजुर हजुर।
तलबाट करिब 1 घन्टामा हामी यो भन्ज्याङ निस्किएर फेरि अघि बढ्यौँ। पर्यटक जाने र फर्किने क्रम चलि नै रहेको छ। टाढा टाढाबाट पर्यटकहरू लटारम्भेश्वर दर्शन हेतु आउने गर्दो रहेछन्। अब हामी पनि पुग्नै लाग्यौँ त्यो अद्भुत स्थान। अब यो धारबाट हिमालहरू पनि देखिन थालियो। सायद लाङटाङ र गौरीशङ्कर रेन्जहरू हुन् नि।
रहेछ उसले मित्रता गरेको क्या यो खासमा, मसँग खेल्दैछ हेर्नु न, हात दे हात दे हात दे।
हो पुच्छर यसरी हल्लाउनु भने खेल्ने नै हो।
कस्तो मजाको कुकुर यार।
बाटोमै यो अर्को साथी भेटियो। हामी सबैसँग यो जिस्कँदै खेल्दै बढ्यो। सबैसँग मित्रवत व्यवहार देखाउने यो मानिसको मानिसपछिको साथी नै हो।
ल हामी माथिको त्यो भन्ज्याङको होटलहरू कटिसकेपछि यस्तो एउटा भिरालो जमिन, यता तल निकै ठुलो भिर छ, मानिसहरू ओहोरदोहोर गर्नलाई बाटो छ, साँघुरो छ बाटो। जहाँ चाहिँ बढी जोखिम छ त्यहाँ चाहिँ यसरी रेलिङहरू लगाइदिएको छ, रेलिङले सुरक्षा दिएको छ। नभए चाहिँ यहाँ रेलिङ नहुनु भने चाहिँ अलिकति आँट आउन पनि मुस्किल मुस्किल हुने खालको नि हिँड्दाखेरि।
राति त गाह्रै हुन्छ,
राति त गाह्रै हुन्छ यो बाटोमा अलिकति।
राति उज्यालो नहुनु भन्छ है।
यसरी यहाँ त साँच्चै यो रेलिङ नहुनु भने चाहिँ जोखिमै रहेछ, तर रेलिङ लगाइदिएर साह्रै राम्रो काम गरेको रहेछ।
हजुर हजुर, ल घुमेर आउनुभयो नि होइन?
एकदम भर्खरै घुमेर आयो।
ल मैले खिचेँ तपाईँहरूलाई है।
हजुरको मैले खुब हेर्छु च्यानलमा,
ए हजुर, ल
हामी त हजुरको फ्यान हो
एकदम हेर्छु मैले। हामी
ल
है।
घरमा फ्यामिली बसेर हेर्छौँ हजुरको होइन, एकदम यो हजुरको धेरै हेरेको छु मैले।
thank you हजुर, ल धन्यवाद हजुरहरूलाई।
बुढा एउटा फोटो खिचिदिन्छ त।
हस् हस्। ल उहाँहरू चाहिँ कतातिरबाट आउनुभयो हजुरहरू?
हामी चितवनबाट र यहाँ हेटौँडाबाट, यो मेरो बहिनी चाहिँ यहाँ हेटौँडाबाट,
चितवन। हजुर।
हामी चितवनबाट।
अनि हामी चाहिँ चितवनबाट।
कोही चितवनबाट छौँ, कोही हेटौँडाबाट छौँ।
ए ल, कस्तो लाग्यो त लटारम्भेश्वर महादेव?
यो एकदम तपाईँको यो धार्मिक हिसाबले अब के भनौँ,
त मलाई त स्वर्ग जस्तै लाग्यो।
स्वर्ग एकदम रमाइलो आनन्द है।
यो सत्यवतीको चाहिँ यो लट्टा चाहिँ ऊ भएको ठाउँ रहेछ यो।
हजुर हजुर हजुर।
जट्टा
64 पीठ मध्येको एउटा
जट्टा भनौँ न
पतन भएको ठाउँ
जट्टा जट्टा जट्टा।
शक्तिशाली शक्तिशाली पीठ हो अरे नि त यो त।
अनि माथि मिठो हावा लाग्ने अनि
हजुर।
मौसम पनि राम्रो, सबैतिरबाट चाहिँ हेरेर हिमाल पनि देखिने यहाँबाट,
छिनमै घाम छिनमै हुस्सु है, एकदम रमाइलो, धेरै रमाइलो लाग्यो।
तर आज त बादलमाथि के हामी नै यस्तो होइन, यति त्यो यति स्वर्ग देखेको छैन, तर मलाई लाग्छ यो स्वर्गभन्दा कम छैन क्या।
धेरै राम्रो छ।
साह्रै राम्रो ठाउँ छ।
बहुत राम्रो लाग्यो।
धेरै रमाइलो।
हजुर
सायद यहाँ बस्ने ठाउँ भएको भए हामीलाई फर्किनु मन थिएन, अब बाध्यताले
हजुर।
हामी पनि यहीँ तल होमस्टेमा बस्दैछौँ आज।
फर्किँदैछौँ होइन। भोलि मात्र
ए हजुर, तल बस्नुहुन्छ,
हामी आज यो यहीँ तल
ब्याक हुन्छौँ हामी।
स्याङतान बाटो
स्याङतान भएकोमा बस्नुहुन्छ।
स्याङतन बाकोमा यहाँ
स्याङतान होमस्टेमा आज
ए
बस्दैछौँ।
हामी बस्दैछौँ त्यहाँ। अब यहाँ किन एक रात बसेर जाउँ न, यहाँको हावा मौसम पनि हेरेर जाउँ, बुझेर जाउँ भनेर।
हो नि, रमाइलो छ हजुर। हो हो। ए
ल हजुरको क्लिपमा हामीलाई दिनुभएकोमा धन्यवाद हजुरलाई, धेरैभन्दा धेरै
पक्का पक्का। हस् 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 हस्, thank you. ल
ल हस्।
धन्यवाद।
हस्, ल हामी बढ्छौँ अगाडि है त।
यहाँ छ, यहाँ छ।
ल अब फर्किँदै गर्नु होला कि हामी सँगै भेट्नुपर्छ बाटोमा है।
हजुर हुन्छ हुन्छ हजुर हुन्छ। हस्। अब सर हाम्रो हिँड्नुपर्ने चाहिँ यस्तो बाटो रहेछ है।
यस्तो बाटो छ सर,
यो एकताल चाहिँ धैर्यताको चुनौती लिन्छ होइन, साहसको चुनौती।
ठ्याक्कै यो टपको त्यो घाँटी जस्तोबाट सर हिँडेर जानुपर्छ।
अलिकति मात्रै यो ठाउँ चाहिँ खाली भाग परिदियो दुईवटा डाँडातर्फको, त्यसैमा चाहिँ टेकेर झर्नुपर्ने तल।
हजुर
ल हेर्नुहोस् त, यहाँनिर आँटै नपुग्ने मान्छेलाई त डरै लाग्छ होला सायदै।
यस्तो रहेछ भन्दाखेरि सर यो समाउँदा आउने, यस्तै यो समाउँदा आउने।
अँ नि, पहिले त यो रेलिङ पनि थिएन अरे सर होइन
कहाँ यो बाटो नै छैन, यो के पनि थिएन नि पहिला, नथिङ, केही पनि थिएन, खाली
है? त्यो बेला चाहिँ खास एडभेन्चर हुने रहेछ यहाँ।
Adventure, extreme adventure.
हो नि, किनभने अब यस्तो चाहिँ जुन बाटो छ यहाँ त अनि अलिकति मात्रै दायाँ बायाँ भइदियो र रेलिङ नआउनु भने चाहिँ यो भयङ्कर जोखिम ठाउँ हो।
सिधै तल तल कि यतापट्टि तल कि यतापट्टि तल
हो त, कि यता तल कि यता तल। ल ल, पछाडि फर्केर हेर्दा हामीले पार गरेको ठाउँ चाहिँ यस्तो छ। हेर्दा साधारण देखिएला, त्यहाँनिर माथि चाहिँ कस्तो अप्ठ्यारै गरी चाहिँ बाटो हो, तर अहिले रेलिङ बनाएर चाहिँ त्यस्तो जोखिम चाहिँ छैन है, त्यस्तो जोखिम छैन।
छैन।
यदि सन्तुलन मिलाएर त्यसो गरियो भने चाहिँ छैन।
कहाँदेखि आउनुभयो हजुर?
म यहीँको मान्छे झन्,
यहीँको मान्छे हजुर? ए कहाँदेखि?
म यहीँको माता हो भाइ।
हामीलाई चाहिँ सोध्नु पर्ने रहेछ त्यसो भए हजुरले।
ए माता फर्किनु भएछ, हामी त भर्खर पो चढ्दैछौँ।
हामी त तेल ल्याउनु नि बिर्सेछ भाइ, बत्ती बाल्नु म पारिपट्टि लिन अहिले आउँछु।
ए आउनुहुन्छ, तेलै बिर्सिनु भएछ।
अहिले दिउँसो लगाएन नानी भक्तहरू आइदियो, म आउनै पाइनँ।
ए यो लटारम्भेश्वर महादेवको विषयमा थोरै भनिदिनु न, के हो वास्तवमा?
लटारम्भेश्वर महादेव भने चाहिँ सतीदेवी माताको लट्टा झरे ठाउँ, यसो मुन्डै झऱ्यो कि, मुन्डा झरेर दक्ष प्रजापतिले ठुलो यज्ञ लाउँथ्यो।
ए अँ
यज्ञमा निम्तो नदिँदा महादेवलाई चाहिँ नराम्रो शब्दहरू सुन्नु नसकेर सतीदेवी यज्ञमा प्राण त्यागी हुन्छ। अनि पछि महादेवले बोकेर डाँडा काँडा हिँड्ने बेलामा यहाँ चाहिँ जट्टा मुन्टै झरे ठाउँ भएर यो माथि त्रिशुलको डाँडामा त्यो चुचुरोमा चाहिँ सतीदेवी, यता छ नि गुफा महादेव भगवान्, पक्काको महादेव मात्र हुनुहुन्छ यो गुफामा, ज्योतिर्लिङ्ग। अनि दक्षिणपट्टि फर्किएर सतीदेवी माता बोकेर महादेवले जानुभएको ठाउँ चाहिँ त्यो गुफाभित्र छ।
हजुर
अनि बस छ त्रिशुल डाँडा, डब्लु डाँडा छ भित्र।
हजुर।
राजाले दर्शन गर्नुपर्छ, राजाले मान्यो भने एकदम राम्रो हुन्छ राजा भन्ने चाहिँ भनाइ छ झन्, राज्य खान्छ।
ए कोही राजा भइसकेपछि चाहिँ आएर यहाँ लटारम्भेश्वरमा चाहिँ दर्शन गर्यो भने राम्रो हुन्छ भन्ने मान्यता थियो।
मलाई त त्यो होइन यस्तो भन्थ्यो के भने पहिला 51 सालमा राजाले दर्शन गर्यो भने राजा बाँच्छ, नभए राजा दुर्घटना भएर मर्छ भन्ने बानी आयो।
हजुर।
अनि पुलिस आयो मलाई ठेङ्गनमा, चौकीले बाँधेर लैजाउँ भन्दाखेरि 50 जनाले उचाल्नु नसक्ने, म ढलेँ जमिनमा। अनि 50 जनाले उचाल्नु नसक्ने, अनि त्यहाँबाट त बाउलाई के के मन्त्र सिक्यो होला भन्ने भयो, गाउँमा बुझ्दैन होइन, केटी मान्छेले धुप सर्कायो काम्यो भने त बोक्सी भन्छ।
ल, बाटो चाहिँ यसरी गएको छ। अब हामी एउटा उचाइ चढ्नुपर्ने हुन्छ लटारम्भेश्वर पुग्नको लागि। वास्तवमा चाहिँ मैले सुरुदेखि लटारम्भेश्वर भन्दै आए तापनि यहाँ आएपछि मलाई के थाहा भयो भने लटारम्भेश्वर अर्थात् लट्टा चाहिँ पतन भएको ठाउँ भए भन्ने चाहिँ मान्यता रहेछ। कस्तो मजाको यो फेरि अहिले सूर्यास्त हुने समयमा बादलहरू आकाशमा, निलो आकाश, क्षितिजमा घाम डुब्न डुब्न लाग्दैछ। हामी त्यही समयमा चाहिँ माथि मन्दिरको दर्शन गर्न पुग्छौँ सायदै। मन्दिर त भन्नाले भौतिक मन्दिर छैन, त्रिशूल देखिँदैछ। अब करिब 5 मिनटमै हामी त्यहाँ पुग्छौँ होला। ल, लटारम्भेश्वर महादेव हामी लगभग पुग्नै लाग्दाखेरि चाहिँ सुरुमा गणेश मन्दिर छ। यहाँ बहिनीहरू चितवनबाट आउनु भएको अरे, उहाँहरू पूजाआजामा तल्लीन हुनुहुन्छ, पूजा गर्ने तयारी होला सायदै। मन्दिर चाहिँ यहाँ छ। गणेश मन्दिरमा शिलाहरू गणेशको प्रतिमाको रूपमा देख्न सक्छौँ। ल, गणेश मन्दिर ठ्याक्कै कटेर अगाडि आउने बित्तिकै यहाँ गुफा छ। सर त गुफा छिरिसक्नु भएछ त सर?
हजुर, छिरेर खासै गहिरो छैन सर, यहाँ यति मात्र हो।
कति गहिरो छ सर यो? ए ल,
एक स्टेप तल जाँदाखेरि ठ्याक्कै पुग्दो रहेछ।
त्यहाँभित्र त मूर्ति स्थापना गरिएको रहेछ।
मूर्ति स्थापना गर्नुभएको रहेछ। यो मलाई पुरानो पुरानो मैले हेर्दाखेरि याद गर्दाखेरि मूर्ति भयो जस्तो मलाई लागेको थियो पहिला
हजुर, यस्तो छ गुफा, हेरौँ। यो मूर्ति त पछि बनाएको हो सर, यो मानव निर्मित मूर्ति हो।
हो,
महादेवले आफ्नो मृत पत्नी सतीदेवीको शरीर लिएर हिँड्ने क्रममा टाउको कपाल लटापतन भएको स्थान लटारम्भेश्वर हो भनी पौराणिक कथाहरूमा उल्लेख छ। यो स्थान मकवानपुरको भीमफेदी गाउँपालिका र बकैया गाउँपालिकाको सिमानामा पर्छ। समुद्री सतहभन्दा करिब 2000 मिटर उचाइको यो स्थान केही चिसो अवश्य छ। हामी यहाँ आइपुग्दा भने सूर्यास्तको समय छ। पहेँलपुर घामले वातावरण स्वर्णिम बनाएको छ। पछिल्लो समय लटारम्भेश्वरमा पर्यटकको चाप हत्तै बढेर गएको छ। काठमाडौँबाट नजिक पर्ने यो स्थान छोटो पैदल यात्राका निम्ति पनि प्रसिद्ध छ। वास्तवमै ठाउँ रमाइलो छ। भन्ज्याङ कटेर अघि बढेपछि एकाएक दृश्यहरू खुल्छन्। डाँडाको धाराहरू बीच हिँडेर आउँदा एडभेन्चर महसुस हुन्छ नै।
अहिले रेलिङ थिएन सर यो कुनै पनि?
एउटा पनि थिएन त्यो टाइममा।
ए
यो मतलब 4 वर्ष अगाडि आउँदाखेरि यो रेलिङहरू थिएन। यतापट्टि चाहिँ थियो, त्यो साइडमा, यो साइडमा चाहिँ केही पनि थिएन, यत्तिकै खाली नै थियो।
हजुर, ए अँ
अनि अङ्कल हुनुहुन्थ्यो, जस्तो बिहान भेट्नुभयो नि हजुरले मेरो अङ्कललाई, उहाँ चाहिँ यहाँबाट तल झर्दाखेरि के अरे उभिएर झर्न नसकेर यसरी बसेर छिप्लिँदा आउनुभएको थियो कि।
हजुर हजुर हजुर। साँच्चै यो रेलिङ नआउनु भने त अहिले पनि त अलिकति डर मर्दैछ नि, यस्तो छ तल।
डरलाग्दै छ नि, हेर त यताबाट यता सर र झऱ्यो भने यता तलै पुगिन्छ त सीमात खोलामै।
अनि कुन्दन सर त अघि माथि पुग्नु भएछ त। अब हामी मेन मुख्य थलो चाहिँ आइपुग्न लाग्यौँ जस्तो लाग्यो।
मुख्य
मुख्य लटारम्भेश्वर महादेवको थानमा भनौँ, यहाँ हामी पुग्यौँ। अब यस्तो चुच्चो पहाडको हामी टाकुरामै आइपुग्यौँ। ल, ठ्याक्कै माथि जुन ठाउँ छ त्यो चाहिँ थली के भन्ने, यो समथल छ, धेरै होइन अलिकति।
म मन्दिरभित्र आउने मान्छे।
र यहीँनिर विशाल त्रिशूल स्थापित छ।
त्यो मन्दिरमा त ठुलो कम्पाउन्ड पो होला भने।
हामी अहिले छौँ लटारम्भेश्वर महादेव मन्दिरको मुख्य उचाइमा। यो स्थान चाहिँ मन्दिर नभएर एउटा पवित्र स्थल हो, जहाँनिर चाहिँ शिलाहरू छन् र त्रिशूल चाहिँ यहाँनिर चढाइएको अवस्थामा छ। समुद्री सतहबाट करिब 1900 या 2000 मिटर त्यस्तै हाराहारीमा हामी छौँ। अलिकति चिसो चिसै हुँदो रहेछ, यद्यपि हामी माथि उक्लेर आउँदा त केही गर्मी महसुस भयो। अहिले त्यति बेसी चिसो बढेको छैन, नत्र त असाध्यै चिसो हुन्छ। तपाईँहरू आउँदा चाहिँ ज्याकेट लाएर आउनु होला। यो स्थान चाहिँ धार्मिक रूपमा चाहिँ असाध्यै धेरै चाहिँ महत्त्व बोकेको स्थान हो। पहिले महादेवले सतीदेवीको शवलाई चाहिँ बोकेर यो विश्व परिक्रमा गर्दा बखत चाहिँ यो स्थानमा चाहिँ सतीदेवीको लट्टा पतन भएको कारणले यो एउटा शक्तिपीठ हो र यसलाई लटारम्भेश्वर महादेवको चाहिँ मन्दिर अथवा थान स्थापना गरिएको क्षेत्र पनि हो भनिन्छ। यो स्थानमा धेरै ठुलो शक्ति छ र पुरानो मान्यता अनुसार त अघि माताले पनि भन्नुभयो हामीलाई, यहाँ चाहिँ राजाहरू अथवा कुनै पदमा बसेको मानिसहरू आएर चाहिँ यहाँनिर चाहिँ दर्शन गरियो भने चाहिँ त्यो चाहिँ पद चाहिँ सफल हुन्छ, पदावधि चाहिँ सफल हुन्छ। चाहे जुनसुकै पद होस्, एउटा उच्च स्थानमा हुनुहुन्छ भने एकताल आएर यहाँनिर चाहिँ दर्शन गर्नुहोला, त्यो चाहिँ मान्यता छ र पुरा पनि भएको छ भन्ने कुरा छ। यहाँनिर अहिले हामी हुँदाखेरि डाँडाका तहहरू र स्थानीयहरूले त यसलाई डब्लु डाँडा पनि भन्नुहुँदो रहेछ, किनभने यसको आकार चाहिँ झन्डै अङ्ग्रेजी वर्ण डब्लुसँग चाहिँ मिल्दोजुल्दो नै छ। त्यो कारणले टाढाबाट हेर्दा त ठिक्क डब्लु जस्तो देखिन्छ। सायद तपाईँहरूले अहिले यो दृश्यमा डब्लु आकृति देखिराख्नु भयो होला, नजिकैबाट यसलाई डब्लु पनि देख्न सकिन्छ। तर यहाँ त अब नजिकै नभनौँ, यहाँ त माथि लगभग यो 15 मिटर लम्बाइ र 5 मिटर जति मात्रै चौडाइ भएको एउटा टापु छ, त्यहाँनिर चाहिँ हामी यहाँनिर चाहिँ अहिले उभिएका छौँ। नत्र त यसको त म त भन्छु चारैतिर चाहिँ स्लोप गएको, धार गएको, तल भिरालो अवस्था भएको चाहिँ ठाउँ छ। त्यो कारणले पनि रोचक छ र यहाँबाट चारैतिर हेर्दाखेरि चारैतिरको दृश्य देख्न सकिन्छ। अहिले सूर्यास्त हुने क्रममा छ। यो क्षितिजमा चाहिँ सूर्य अस्ताउन लाग्दाको समयमा देखिएका चाहिँ ओझेलपूर्ण डाँडाहरू साह्रै सुन्दर देखिन्छ। जुन मधुर डाँडाहरू, मधुरो देखिन्छन् डाँडाहरू, त्यो पनि धेरै चाहिँ हाम्रो मन लोभ्याउने प्रकारको देख्न सकिन्छ। भक्तजनहरू त तलबाट हिँड्नेहरू अहिले भर्खरै आइसक्नु भएको अवस्था पनि छ भने कति त हिँड्नु पनि हुँदै थियो। भर्खर हामी मोटरसाइकलमा धेरै माथि आयौँ, तलैदेखि हिँडेर आउने यहाँ बहिनीहरू हुनुहुन्छ चितवनदेखि, उहाँहरू त तलैदेखि हिँडेर यहाँसम्म आउनुभयो, राम्रो विधि पुर्याएर पूजा गर्नुभयो, गर्नु पनि पर्छ, एउटा मान्यता हो। रमाइलो छ यहाँको दृश्यहरू हेरौँ र हाम्रो स्थानीय सरसँग यहाँको विषयमा हामी थप जानकारी पनि लिनेछौँ।
लगभग 1900 मिटर हाइटमा रहेको रहेछ यो। त्यो हामीलाई पहिला त थाहा थिएन, अहिले आएर थाहा भयो म्यापमा हेर्दाखेरि। र हाम्रो किंवदन्ती अनुसार हामीले सुने अनुसार यो ठाउँमा भगवान् शिव महादेवले चाहिँ आफ्नो श्रीमती सतीदेवीलाई बोकेर पहाड पहाड डुल्दाखेरि उहाँको सतीदेवीको जट्टा चाहिँ यहाँ चाहिँ पतन भएर यो ठाउँ स्थापित भएको भन्ने मानिन्छ। र यहाँभन्दा अलिकति तल गएपछि यहाँ सानो गुफा छ। गुफामा चाहिँ महादेवले चाहिँ यहाँ बसेर ध्यान जप गर्ने ठाउँ भनेर प्रचलित पनि छ। यहाँ माथि चाहिँ जट्टा पतन भएको र तल जप गर्ने ठाउँ भनेर मानिन्छ।
लटारम्भेश्वरको चुचुरोमा हामीले धेरै समय बितायौँ। साँझको समय अति आकर्षक दृश्य हेरेर रमायौँ हामी। शान्त स्थान, चिसो वातावरण, पर परसम्म डाँडाका तहहरू हेर्दा आफैमा विलय भए झैँ महसुस हुने। दर्शकवृन्द, लटारम्भेश्वरको यात्रा गर्दा मोटरसाइकलमा आउन त सकिन्छ, बाटो अप्ठ्यारो छ हाल, त्यो कुरा विशेष ध्यान दिनुहोला। अहिलेको अवस्थामा चार पाङ्ग्रे माथिल्लो गाउँसम्म आउन सक्दैन। मोटर तल्लो गाउँमा राखेर थप केही घन्टा हिँड्नुपर्ने हुन जान्छ। पैदल मार्ग भने सहज छ, जोखिमपूर्ण ठाउँमा घेराबारा लगाइएको छ, तैपनि सजग भई हिँड्नुहोला। हिउँदमा पनि यो ठाउँ आउन सकिन्छ, चिसो हुन्छ, न्यानो कपडाको जो गरेर आउनुहोला। ठाउँ राम्रो छ, खुलेर प्रकृतिको मजा लिन सकिन्छ। फोहोर मैला नगरिकन ठाउँलाई सफा राख्न सहयोग गर्नुहोला। आजको भिडियो यति नै। यति लामो समय साथै रहनुभएकोमा यहाँलाई धन्यवाद। नमस्कार।